नेपालको राष्ट्रिय जनावर गाई हो भने नेपालको राष्ट्रिय चराको नाम के हो? नेपालको हालको प्रधानमन्त्रीको नाम के अरे सुशीला कार्की हो भने नेपालको पूर्व प्रधानमन्त्रीको नाम के हो? ए रुक रुक, चुप। सुरुमा चाहिँ यिनले भने हो है, तिमीले पायो लौ 20 रुपियाँ। सब्स्क्राइब गर ल अमृत भ्लगलाई। ल साथीहरू, आजको भिडियो हुनेवाला छ एकदमै खतरा, किनकि म आइसकेको छु सानीफेरी मावि बलिबाङ भन्ने स्कुलमा। यहाँको विद्यार्थीहरूलाई 1 देखि 3 कक्षासम्मको विद्यार्थीहरूलाई चाहिँ मैले एउटा रुममा राखेको छु, किनकि म यिनीहरूलाई एक दुईवटा सानसानो क्वेसन, जिके क्वेसनहरू सोध्नेवाला छु। जिके भन्नाले यिनीहरूले पढ्ने हुन्छ नि, स्कुल लेभलकै क्लासको स्कुल लेभलकै किताबबाट सोध्नेवाला छु। यसै यिनीहरूले जान्छन् कि नै, जाने भने चाहिँ मैले सानो उपहार लिएर आएको छु, उपहार दिनेवाला छु। यसै ढोकामा नलाग्दियो भाइ, अँध्यारो हुन्छ है ल है। अनि सबैले रेडी छौ नि सबै? यस्तो are you ready भन्छु, रेडी भने ल सानो स्वरमा are you ready? सानो स्वरमा बोल है, धेरै ठुलो स्वरमा नबोल, अरूलाई पनि डिस्टर्ब हुन्छ है। ल अनि कक्षा 1 देखि 3 सम्मको विद्यार्थी छौ नि सबै? या सब खुसी छौ नि? उपहार पाएपछि खुसी हुन्छौ नि सबै? सबै जान्छौ होइन? ल 1 देखि 4 सम्म जान्छौ नि? ल कक्षा अनि यिनलाई पालै पालो सोध्छु कि एक कक्षाबाट सोधेको छ नि जान्छु भनेर उठ है। एउटा विद्यार्थी उठ, एक कक्षाको पालो नआएको विद्यार्थी उठ। आइछौ तिमी। अच्छा एकछिन आउँछ, ए बोर्डिङ पर्छन् के हुन्न, बस बस एकछिन, पालो आउँछ सबैको है। ल तिमीलाई चाहिँ एउटा मात्र प्रश्न सोध्नेवाला छु है मैले है, सबलाई एउटा प्रश्न सोध्छु अनि बाखाल्छु है। तिमीले जाने भने उपहार पाउँछौ नि फेरि। Are you ready? Ready. अनि तिम्रो प्रश्न यस्तो रहेको छ कि हुन्छ नि, क्याटको स्पेलिङ भन।
CAT cat.
ओ एकदमै राइट एन्सर, सानो स्वरमा ताली पड्काऊ। वाउ, जाने तिमीले यिनलाई चाहिँ उपहार दिन्छु मैले। 5 रुपियाँको प्रश्न थियो यो क्याटको, तिमीलाई चाहिँ म 5 रुपियाँ दिन्छु। ओके लौ, are you happy? खुसी छौ नि? एकदम खुसी छौ नि? ल एकदम खुसी, जाऊ तिमी। अब अर्को कक्षा 1देखि कक्षा 1को कक्षा, अब एकछिन एकछिन पालो सबैको आउँछ है। अनि तिम्रो पालो त आएको छैन नि। अनि सानो बच्चालाई खुसी गराउने कोसिस गरिरहेको छु म चाहिँ अमृत भ्लगबाट है। अमृत भ्लग सब्स्क्राइब गर्ने साँझ गएर है, युट्युबमा आउँछ भिडियो अमृत भ्लग है। अनि तिमीलाई चाहिँ अर्को प्रश्न, तिमीलाई चाहिँ एप्पलको स्पेलिङ आउँछ? एप्पलको
आउँछ।
चुप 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 चुप, अरू बोल्ने होइन फेरि, बोलेको पाला आउँदै फेरि बोलेकोलाई म दिन्न नि फेरि गिफ्ट है। ल बोल, चुप लाग, सिकाउने नि होइन नि, सिकाएकोलाई म पालो दिन्न, थाहा छ?
नै।
थाहा छैन? तिमी आउट भयो है, तिमीले एप्पलको स्पेलिङ, तिम्रो पालो आउँदैन है, अब यसको पालो आउँदैन। अब अर्को एक कक्षामा पढ्ने, एकमा पढ्छौ? ल एकमा, ल अहिले पालो आउँछ है तिम्रो। तिमीलाई नि यसको स्पेलिङ सोधौँ भनेपछि तिमी अलिक ठुलै छौ, के सोध्छु भनेपछि फिसको स्पेलिङ भन, फिस माछा। आउँदैन? जाऊ त्यसो भए। तिम्रो पालो, तिम्रो आइज आइज आइज। तिमीलाई नि सोध्छु, बाल शिक्षाको हुन्? होइनन्? एक कक्षाको हुन्? ल तिम्रो प्रश्न यस्तो रहेको छ, तिमीलाई चाहिँ सजिलै सोध्छु, गोटको स्पेलिङ, बाख्राको spelling. Goat.
GOGO goat.
Wrong answer, तिमी आउट भयो है, तिम्रो पालो आउँदैन। अब अर्को पालो, यसो नझोप नलाग्दैन है। अनि अर्को एक कक्षाको, अब एक कक्षाको दुईजनालाई मात्रै सोध्छु, अनि अर्को दुई कक्षामा जान्छु है। एक कक्षाको कसलाई सोध्ने? आऊ आऊ आऊ, म जान्छु भनेर आऊ, आइज आइज, अर्को नि आइज, अर्को नि आइज, तिमी नि आऊ, तिमी नि आऊ, के हुन्न के हुन्न, आइज। दुई कक्षा हो, एक कक्षा हो नि। ल तिमी सबैलाई प्रश्नको एन्सर दिए है, सबैलाई है, तिमी यहाँनिरको सबैलाई। तिमीहरूलाई चाहिँ एक कक्षा हो, एक कक्षाको भरि आऊ त पहिला। यस्तो नगर, उता भिडियोमा देखियो कि तिमीहरू, उता उता अलि उता। तिमी पनि हो? हो हो, थाहा छ। उता फर्क्यो, उता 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 फर्क्यो, बस बस। दुई एक कक्षाको अहिले पालो आउँछ, बाल शिक्षाको एक कक्षाको, दुई कक्षाको पालो आउँछ एकछिनमा। अनि सबैलाई है यो प्रश्न, मैले जान्छु भनेर मात्रै भन्ने है, हात उठाउने, अनि जानेकोले चाहिँ हात उठाएर भन्ने है। अनि तिमीहरूलाई चाहिँ एउटा प्रश्न छ कि एस इस यो जान्दैन होइन, एप्पलको स्पेलिङ कसलाई आउँछ? हात उठाएर मात्रै। तिम्रो पालो भयो। दुई कक्षाको। तिमीले अहिले भर्खर जाने हो, जानेले अहिले मैले सोचेँ नि, जसलाई यहाँ सोधेँ नि यहाँ अगाडि ल्याएर, त्यस तिमीले जान्छौ? रङ। अब तिमीले सबैले हात उठायो, अर्कोलाई सोध्छु। अनि अर्को फिसको स्पेलिङ कसलाई आउँछ? फिसको, फिस आउँछ? फिसको स्पेलिङ आउँछ? तिमीलाई आउँछ फिसको? एकछिन, फिसको भन त स्पेलिङ फिसको। आउँछ? फिस मिन्स माछा। रङ एन्सर, तिमीलाई पनि आएन है। अब अर्को एन्सर, अर्को क्वेसन चाहिँ स्टारको स्पेलिङ आउँछ? आउँदैन। अनि अर्को प्रश्न, एप्पलको मात्रै आउँछ हौ? कस्तो रे? जेब्राको स्पेलिङ कसलाई आउँछ? आउँदैन। तिमीलाई आउँछ, तिमीलाई त थाहा छ। अनि यही स्कुलको प्रधान अध्यापकको नाम कसलाई थाहा छ? हेडमास्टर नाम थाहा छ? एउटाले मात्रै भनेपछि एउटाले मात्रै पाउने अनि उपहार। म तिमीहरूले चाहिँ मैले प्रश्न धेरै प्रश्न सोधेँ, तिमीहरूलाई जानेनौ। तिमीहरूलाई चाहिँ म एकैछिनमा चक्लेट ल्याएर दिन्छु है तिमीहरूलाई है। अनि अब चाहिँ दुई कक्षाको पालो, दुई कक्षाको अगाडि आऊ, अलि एक कक्षाको पछाडि जाऊ, जाऊ जाऊ जाऊ। दुई कक्षाको यहाँनिर बस, दुई कक्षाको यहाँनिर लाइन लागेर फेरि दुई कक्षाको, एक कक्षाको अलि पछि बस, एक कक्षाको अलि पछि, अलि कति पढ्छौ? एकको अलि पछि जाऊ है। दुई कक्षाको पालो है। दुई कक्षाकोलाई चाहिँ म यस्तो एपिपेली एप्पल जेब्रासम्म सोध्ने छैन, किनकि अनि अरू जीके क्वेसन सोध्नेवाला छु है। यो चाहिँ दुई कक्षाको लागि प्रश्न। तिमीहरूलाई चाहिँ नेपालको राष्ट्रिय फुलको नाम थाहा छ? थाहा छ भने हात उठाएर भन्ने। Wrong question out, question out. किनकि उत्तर किन भन्यौ तिमीहरूले? उत्तर भन्दाखेरि मैले जानेको छु भनेर जो अघि उठ्छ त्यसले चाहिँ उत्तर भन्ने है, उत्तर पहिले नभन्ने। आउट भयो क्वेसन, यो क्वेसन आउट भयो। नेपालको राष्ट्रिय जनावरको नाम के हो? मैले जानेको छु भनेर रङ एन्सर। फेरि क्वेसन आउट किन गर्यो तिमीले? भन्दाखेरि हात उठाउने अनि म भन्छु भनेर भन्ने है। अनि अर्को प्रश्न, नेपालको राष्ट्रिय चराको नाम के हो? म जान्छु मात्र भनेर मात्र जान्छौ? तिमीले जान्छौ भन।
डाँफे।
Right answer. सबले तालु गरेर ताली पड्काइदिउ दादाको लागि। ल यिनलाई नि 5को प्रश्न है, 5कै उत्तर दियौ तिमीले। लौ खुसी छौ नि? अनि अमृत भ्लगलाई सब्सक्राइब गर है, गर्छौ नि? अनि अर्को प्रश्न है तिमीहरूलाई दुई कक्षाको लागि। अर्को प्रश्न, नेपाल अनि यस विद्यालयको जान्छु भनेर मात्रै, यस विद्यालयको प्रधान अध्यापकको नाम के हो? जान्छु म जान्छु भनेर यिनले भने तिमी बस एकछिन, तिमी एकछिन बस, म जान्छौ? विद्यालयको प्रधान अध्यापकको नाम के हो?
शेरबहादुर।
शेरबहादुर राइट हो, शेरबहादुर हो प्रधान अध्यापकको नाम, शेरबहादुर चन्द हो नि। राइट एन्सर, ताली पड्काइदियो एकचोटि। Thank you, तिमीले पनि जान्यौ। अनि अमृत भ्लगलाई सब्सक्राइब गर। अनि 5 रुपियाँ यस्तै गिफ्ट ल्याएर म फेरि पनि आउनेछु है तिमीहरूको स्कुलमा है। खुसी छौ नि? एकदम खुसी। अनि अर्को प्रश्न, अब म चाहिँ 5, अब म दुईवटालाई मात्रै सोध्नेवाला छु है, दुईवटालाई मात्रै। अनि अर्को प्रश्न चाहिँ फेरि क्वेसन फेरि रिपिट हुन सक्छ है। नेपालको राष्ट्रिय जनावरको नाम के हो? म जान्छु भनेर मात्र, तिमी नै, तिम्रो पालो आइसक्यो, तिमी जान्छौ? नेपालको राष्ट्रिय जनावरको नाम? उता फर्क्यौ, जान्छौ? राष्ट्रिय जनावरको नाम
राष्ट्रिय जनावर
आउँदैन भने आउँदैन भन। आउँछ? भन भन, ट्राई गर, ट्राई गर, तिम्रो पालो गयो। आउँछ?
जेब्रा।
जेब्रा। रङ एन्सर, तिमीले मिलाएन, बस। जेब्रा होइन है नेपालको राष्ट्रिय जनावरको नाम। नेपालको राष्ट्रिय जनावरको नाम
टाइगर।
नेपाल टाइगर होइन नि, tiger. Try to tell once again. नेपालको राष्ट्रिय जनावरको नाम आउँदैन। अनि अर्कोलाई आउँछ तिमीलाई, तिमीले भने हो के भनेछौ? जानेछ नेपालको राष्ट्रिय जनावरको नाम?
गाई।
ल गाई, यिनले मिलाए है, यिनलाई म फेरि पनि 5 रुपियाँ दिन्छु। ल 3 कक्षा हुन्, केही छैन। अनि अर्को प्रश्न, लास्ट प्रश्न है, लास्ट प्रश्न हो यो चाहिँ। अनि के को के सोधौँ, के सोधौँ, के सोधौँ, के सोधौँ? फेरि पनि प्रश्न रिपिट हुन सक्छ है। अनि नेपालमा मात्र पाइने फल जान्छौ? जान्दैन, जान्दैन, यो अलि हार्ड क्वेसन भइसक्यो। जान्छौ तिमी? नेपालमा मात्र पाइने फलको नाम के हो?
लप्सी।
ओ राइट एन्सर, तिमीले फेरि पनि गिफ्ट पायो। जान्दो रहेछौ। सगचिया हो, केही छैन। नेपालमा मात्र पाइने फल लप्सी। सब्स्क्राइब गर है अमृत भ्लगलाई। गर्छौ नि?
ओके।
गर्छौ नि? अनि अर्को प्रश्न सबैलाई प्रश्न यो चाहिँ यहाँ भित्र भएको भरलाई है, मैले जान्छु भनेर मात्रै हात उठाएर भन्ने है। एकछिन चुप। मैले जान्छु भनेर मात्रै हात उठाएर भन्ने है प्रश्नको उत्तर। अनि हुन्छ नि, नेपालको हालको प्रधानमन्त्रीको नाम के हो? रुक, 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 रुक। कसले भने सुशीला कार्की? ए राइट एन्सर यिनले दिइन है, सुशीला कार्की है। नेपालको हालको भनेको थिएँ नि मैले, पहिलाको होइन, पूर्व प्रधानमन्त्री भनेको थिएन मैले चाहिँ हालको प्रधानमन्त्रीको नाम के हो भनेर सोधेको थिएँ। के अरे?
सुशीला कार्की।
सुशीला कार्की, एकदमै राइट एन्सर, ताली पड्काइदियो सानो स्वरमा। अनि यिनले नि पाइन् 5 रुपियाँ। अनि अर्को पटक आउँदाखेरि म अलि ठुलो गिफ्ट लिएर आउनेछु। अनि सबैले सब्स्क्राइब गर्यो होला अमृत भ्लगलाई, गर्छौ नि? अनि अर्को प्रश्न तिमीहरूको लागि, सबैलाई यहाँ भित्र भएकोहरूलाई। अनि अर्को प्रश्न चाहिँ के सोधौँ, के सोधौँ, के सोधौँ? नेपालको राष्ट्रिय जनावर गाई हो भने नेपालको राष्ट्रिय चराको नाम के हो? सानो स्वरमा। भयो, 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 तिमीले यति धेरैले भन्यो, अब म यति धेरैलाई कसरी दिउँ त गिफ्ट? मैले जान्छु भनेर मात्रै हात उठाएर भन्ने के है? हस्, अप्ठ्यारो, ल अप्ठ्यारो सोध्छु, एकदम अप्ठ्यारो है। ब्युटिफुलको स्पेलिङ कसलाई आउँछ? चुप, तिमीलाई आउँछ ब्युटिफुलको स्पेलिङ भन।
BEAUTIFUL।
ओ right answer, ब्युटिफुलको beautiful means के हुन्छ?
ब्युटिफुल सुन्दर।
सुन्दर हुन्छ ब्युटिफुल मिन्स, थाहा छ नि?
हुन्छ।
एकछिन लास्ट। अनि तिमीले नि पायौ ल। अनि अर्को, अनि अब लास्ट प्रश्न, मैले कति रुपियाँको प्रश्न गर्नेछु भने चाहिँ 20 रुपियाँको प्रश्न गर्नेवाला छु। जसले जान्छ 20 रुपियाँ पाउँछ है। ल अब 20 रुपियाँको प्रश्न चाहिँ यस्तो छ कि नेपालको क्षेत्रफल कति छ?
नेपालको 133.8 वर्ग किलोमिटर।
त्यो वर्ग किलोमिटर नै क्षेत्रफल कति वर्ग किलोमिटर छ? वर्ग किलोमिटर।
8।
नै रङ, न रङ। अब रुक, रुक। अब लास्ट प्रश्न, ए 20 रुपियाँको प्रश्न भन्छु, थाहा छ? भन।
1,47,000। 181। 181।
रङ एन्सर। हेरिरहेको छ नि, आजभोलि बढिरहेको छ नि, चुच्चे नक्सा आएको छ नि, भन।
1,47,121।
रङ एन्सर। ल यो पनि प्रश्न जानेन होइन, 1,47,181 8 4 वर्ग किलोमिटर है। अनि अर्को प्रश्न चाहिँ के सोधौँ न, 20 रुपियाँको प्रश्न के सोधौँ, के सोधौँ, के सोधौँ, के सोधौँ, के सोधौँ भयो त्यो क्वेसन मलाई। अब चाहिँ के सोधौँ त तिमीहरूलाई, क्वेसनै आउँदैन कि यति बेला नि। अर्को प्रश्न सोध्छु कि नेपालको पूर्व प्रधानमन्त्रीको नेपालको हालको प्रधानमन्त्रीको नाम के अरे सुशीला कार्की हो भने नेपालको पूर्व प्रधानमन्त्रीको नाम के हो? ए, रुक, रुक, चुप। सुरुमा चाहिँ यिनले भने हो है, तिमीले पायो लौ 20 रुपियाँ। सब्स्क्राइब गर ल अमृत भ्लगलाई। अब चाहिँ म फेरि पनि अर्को पटक आउँदाखेरि तिमीहरूलाई ठुलो उपहार लिएर आउनेछु। अहिले चाहिँ म मेला आएको थिएँ, त्यही भएर चाहिँ खासै ठुलो उपहार ल्याउन सकिनँ। अनि सबैले सब्स्क्राइब गर अमृत भ्लगलाई है। ल म अहिले चाहिँ जान्छु ल, बाई बाई। ल।